उज्यालो भएको थाहा नपाउने भाले। पढाइले भन्दा हेड सरको सजायले मलाई खप्नै नसकिने गरी तनाव दियो। स्कुलबाट फर्केपछि आमाले बनाउनु भएको खाजा पनि खान मन लागेन। यसै झोक्राएर बस्दै थिएँ। पायल चप्पल पड्किएको पट्याक पट्याक आवाज आयो। चप्पल पड्किएको आवाजले नै थाहा पाएँ कतैबाट बा घरतिर आउँदै हुनुहुन्छ। मन नभए हतार हतार किताब पल्टाएर बसेँ। एकछिनमा बा मेरो सामु आउनुभयो र हेड सरले झैँ गर्जेर सोध्नुभयो, आज स्कुलमा के तमासा गरिस् हँ? तनावमाथि तनाव थपियो। मैले सोझै अनुमान लगाएँ हेड सरले बालाई मैले स्कुलमा गरेको चर्तीकला भनिदिएछन् क्यारे। बासँग भन्दा पनि हेड सरसँग रिस उठ्यो। बा फेरि गर्जन भयो, के गरिस् भनेको भन् त? मैले सत्य नबोली सुखै थिएन। भुइँतिर हेरेर भने, खाली पिरियडमा फिल्मको कहानी सुनाएको। बाले मेरा कान परक्क निमोठ्नु भयो र झन् बम्किनु भयो, अस्ति फिल्म हेरेको यही चमत्कार देखाउन रहेछ होइन? चाहिन्जो यति मात्र गरिस्? मैले रुन्चे स्वरमा भने, अभिनय र क्यारिकेचर पनि। बाले हकार्नु भयो, आफूलाई पढाउने गुरुहरूको नक्कल गरेर उडाउन लाज लाग्दैन तँलाई? अनि कसरी पढ्न आउँछ? जसले गुरुको सम्मान गर्न जान्दैन चाहिने जो उसलाई कहिले पढ्न आउँदैन। बुझिस् कि बुझिनस् मूर्ख? म केही बोलिनँ। बाले मेरा दुवै कन्सिरीका रौँ समाउँदै गालामा थप्पड हान्नुभयो। गालै खसे जस्तो भयो। गालाभन्दा बढी चित्तै खस्ला जस्तो भयो। हेड सरदेखि हो कि बादेखि हो या आफ्नै जुनीदेखि हो, साह्रै चित्त दुख्यो। त्यसपछि म ओछ्यानमा घोप्टो परेर रुँदै सुतेँ। बेलुका खाना खान पनि मन लागेन। आमाले जति कर गर्दा पनि खान मन छैन भनेर खानै मानिनँ। नखाई निदाएछु। मध्यरात भएको हुँदो झल्यास भए। तनाव उस्तै थियो। म बिउजँदा तनाव पनि बिउजेछ। अचानक मनमा एउटा उट्याङ्गा विचार आयो, छतमा गएर कुखुराको भाले बास्ने। म सरासर छतमा गएँ। छातीमा हातले भ्याट भ्याट हानेर 3-4 पटक कुखुरी कहाँ गरेर म मान्छेको भाले कुखुराको भाले बासेँ। आफै तनाव कम हुँदै गयो। यस्तो लाग्यो मैले कुखुराको भाले होइन तनाव बासेको हुँ। म बासेको सुनेर टोलका कुखुराका भाले पनि बास्न थाले। पोथीहरू कुरकुराए होलान्। एकछिनसम्म भाले बासिरहे। त्यसपछि भने बाआमाले थाहा पाउनु होला भनेर म सुस्तरी ओर्लेर कोठामा आएँ र सिरकले मुख छोपेर सुतेँ। म भित्र उम्लिरहेका तनावका लाभाहरू धेरै हदसम्म शान्त भए। धेरै बेरसम्म कुखुराका भालेहरू बासिरहे, जसले मध्यरातमा थुप्रै मान्छेका पोथीहरूलाई बिउजायो होला, उठायो होला, दैलो पोत्न लगायो होला, धारामा पानी लिन पठायो होला। यस कुराले झन् आनन्दित बनायो। उज्यालो भएको छैन झुक्क्यायो जुन पापी ताराले भन्ने लोकगीतलाई मनमा नै प्यारोडी बनाए। उज्यालो भएको छैन झुक्क्यायो कुखुराको भालेले, कुखुराको भालेलाई पनि झुक्क्यायो मान्छेको भालेले। भोलिपल्ट छिमेकी महिलाहरूले धारामा र मेलापातमा कुरा गरेको सुने। के उल्का भएको होला, आज त मध्यरातमै भाले बासेर। म त उज्यालो भयो भनेर आँखा मिच्दै उठेँ, तर उज्यालै भएको रहन्छ। पछि घडी हेरेको त भर्खर 12:30 पो बजेको रहेछ। भर्खर झपक्क के निदाएको थिएँ, भाले बासेर निन्द्रा नै बिगारिदियो। यी भालेहरूको काम हामीलाई निदाउनै नदिने हो कि क्या हो? हाम्रो त उहाँ कस्तो रिसाउनु भएको। म उठेर दैलो खोल्न जान के लागेको थिएँ, उहाँले जानै दिनु भएन। जति बासे पनि बासोस्, म त तिमीलाई ढोका खोल्न जानै दिन्न भनेर मलाई छोड्दै छोड्नु भएन। भालेहरू झुक्क्याउन मात्र जान्दछन्, भालेहरू जति सबै उस्तै। यी भालेहरूले हामीलाई झुक्क्याएका होइनन् सीता, मध्यरातमै उज्यालो भयो भनेर भालेहरू आफै झुक्किएका हुन्। यस्तो मध्यरातमा बास्ने भाले त अलक्षिणा हुन्छन् अरे। कसको भाले हो बासेको, तिनलाई काटेर खानुपर्छ। यी सब कुराले मलाई झन् मनोरञ्जित र आनन्दित बनायो। मनमा नै हाँसो पनि उठ्यो। भोलिपल्ट पनि मध्यरातमा उसरी नै भाले बासे। मैले त 2-4 पटक बासिदिए पुग्थ्यो। त्यसपछि टोलका भालेहरू हानथाप गरेर बास्न थालिहाल्थे। म भने चुपचाप। तेस्रो दिन त आमा पनि उज्यालो भयो भनेर उठ्नु भएछ। आमा उठेपछि भने मलाई ग्लानी र पीडा दुवै भयो। तर आमाले मैले बासेको हो भन्ने थाहा पाउनु भएन। कुखुराका भालेहरूले थाहा नपाएको कुरा आमाले कसरी थाहा पाउनु? म लुसुक्क तल ओर्लेँ र अरू दिन चाहिँ आफ्नो कोठामा गएर सिरकले मुख छोपेर सुतेँ। यो क्रम बेला बेलामा चलिरहन्थ्यो। यति पनि नगरेको भए त म तनावले बेहोसै हुन्थेँ होला। सामान्यतया धेरैलाई थाहा थियो मैले भाले बास्छु भन्ने कुरा, तर मैले नै बासेको भन्ने कसैले पनि अनुमान गर्न सकेनन्। कुखुराका भाले पोथीले त थाहा पाउन नसकेको कुरा मान्छेका भाले पोथीले कसरी थाहा पाउनु?